अहंकार र दृष्टिकोणमा के फरक छ? एटिच्युड भनेको कुनै पनि विषयवस्तुमा हाम्रो दृष्टिकोण हो। हामीले कुनै पनि विषयवस्तुबारे के सोच्छौँ, कस्तो महसुस गर्छौँ र कस्तो प्रतिक्रिया दिन्छौँ भन्ने कुराले समग्र हाम्रो एटिच्युड निर्धारण गर्छ। इगो भनेको नकारात्मक एटिच्युडको एक तत्त्व हो। इगोले आफ्नो आत्मसम्मान, सुख सुविधा, प्रगतिमा हामीलाई केन्द्रित राख्छ। इगो अनावश्यक रूपमा धेरै भए हामीले आफ्नो कमजोरी महसुस गर्न सक्दैनौँ। एटिच्युडले भन्छ म राजा बन्न सक्छु र इगोले भन्छ म गुलामहरू पाल्न सक्छु। अहंकारको भाव कम गर्न र सकारात्मक दृष्टिकोणको विकास गर्न कस्तो उपाय लगाउने? हाम्रो पेसागत र व्यक्तिगत जीवनमा सफलताका तीन चरणहरू हुन्छन्। 1. सिक्ने, बुझ्ने इच्छा शक्तिले भरिपूर्ण समयकाल। 2. एकपछि अर्को सफलता प्राप्त हुँदै गर्दाको समयकाल। 3. आफूले प्राप्त गरेका कुरा गुमाउँदै जाँदाको समयकाल। अहंकार सन्तुलनमा राख्ने एकमात्र सूत्र छ, प्लस माइनस बराबर। यी तीन चिन्ह याद राख्नुहोस्। चरण 1, सिक्ने बुझ्ने इच्छा शक्तिले भरिपूर्ण समयकालमा अहंकार सन्तुलनमा कसरी राख्ने? आफू समान सिप, ज्ञान, रुचि, सोचाइ भएका व्यक्तिहरूको सङ्गत गर्ने। बराबरको सङ्गतले तपाईले केही सिक्ने र सिकाउने वातावरण बनाइराख्छ, जसले तपाईलाई दुवै घमण्डको भाव र आफूमा भएका केही हीनताको भावबाट पर राख्छ। इच्छा शक्तिलाई बराबरीको सन्तुलनमा राख्छ। चरण 2, एकपछि अर्को सफलता प्राप्त हुँदै गर्दाको समयकालमा अहंकार सन्तुलनमा कसरी राख्ने? आफूभन्दा अनुभवी, ज्ञानी, निकै सफल व्यक्तिको सङ्गत गर्ने, उनीहरूको सल्लाह सुझावलाई मनन गर्ने र सधैँ उनीहरू जतिको सफलताको स्तरसम्म पुग्ने प्रयत्न गर्दा फाइदाजनक हुन्छ। यो चरणमा घातक अहंकारबाट बच्न भने जरुरी हुन्छ। चरण 3, आफूले प्राप्त गरेका कुरा गुमाउँदै जाँदाको समयकालमा अहंकार कसरी सन्तुलनमा राख्ने? निरन्तर असफलता हात पार्दा गाह्रो हुन्छ। यस संवेदनशील समयमा आफ्नो आत्मविश्वास गुम्न दिनु हुँदैन। आफूभन्दा साना, हुर्किँदै बढ्दै गरेका युवा वर्गको मार्गदर्शन गर्नतिर लागौँ। यसो गर्दा उनीहरूले तपाईलाई महसुस गराउँछन् कि तपाईले पहिले निकै राम्रो काम गर्नुभएको थियो र आगामी दिनमा पनि गर्न सक्नुहुन्छ। यसरी अहंकारमा लागेको चोटमा खाटा बस्दै जान्छ र फेरि जीवनमा आश जन्मिन्छ। माथि दिएको दार्शनिक ज्ञान रेयन होलिडेको किताब इगो is the इनिमीबाट पढेर प्रस्तुत गरिएको हो। किताबमा विश्वप्रख्यात उद्यमी, व्यवसायी, पेसाकर्मीले अहंकारको झोकमा गरेका गल्तीबारे र उनीहरूबाट सिक्न सकिने पाठ निकै गहकिलो तरिकाले प्रस्तुत गरेको छ। तपाईलाई यो भिडियो कस्तो लाग्यो? अरू तपाई कस्तो भिडियो हेर्न चाहनुहुन्छ? कमेन्ट गर्नुहोस् है।